दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। राज संस्था पुनर्स्थापनाको पक्षमा उभिए नेपाली सेनाका अवकाश प्राप्त उच्च अधिकारी, जसले गर्दा गणतन्त्रवादी नेताको होस उड्यो। राज संस्था फर्केर छान्ने 1.5-2 महिनामै यो सरकार चैट भएर राज संस्था आउने दावी। ऊर्जा मन्त्रीलाई कुलमान घिसिङको जवाब, मलाई स्पष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई छैन, याद राख्नुहोस्। पाथिभरा केबलकार विवाद कोशीका सांसदहरूसँग फेरि छलफलमा गृहमन्त्री रमेश लेखक। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कुलमानले ऊर्जा मन्त्रालयले बुझाएको स्पष्टीकरणमा के छ त्यस्तो? स्वकीय सचिव थापा मृत्यु प्रकरण, सहकारी मन्त्री श्रेष्ठको राजीनामा माग। सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती हुँदैन, तर अराजकता स्वीकार्य नहुने केपी शर्मा ओलीको चेतावनी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङ र दीपक खड्का बीचको दोहोरो द्वन्द्वले कसलाई गर्ला बढी असर, यसबारेमा महत्त्वपूर्ण जानकारी। उता जहाज दुर्घटना हुँदा 46 जनाको मृत्यु भएको खबर कुन देशमा, यसबारेमा पनि महत्त्वपूर्ण समाचार आजको समाचारमा। पाथिभरा केबलकार विवादमा आज फेरि सुरु भयो नाराबाजी। आफ्नो सरकारले गरेका सुधार कार्य रोकिएको पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। मुस्लिम समुदायको अधिकार कार्यान्वयन गर्न माओवादीले बलियो बनाउन आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 84मा सबैको सातो जाने गरी बहुमत ल्याएर सरकार बनाउने तयारी, पार्टी खोल्ने यस्तो छ भित्रभित्रै गुपचुप। राजनीतिक दलको स्वार्थको निम्ति संशोधन गरिनु हुँदैन। काङ्ग्रेस र नेकपा एमाले बीच खटपट। काङ्ग्रेसका त्रिनेता सहरका अब्बल इन्भेक्ट अर्गनाइजरको, यसबारेमा पनि जानकारी। यी र यस्तै अन्य महत्त्वपूर्ण समाचार छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी नेतृत्वको सरकारले गरेका सुधार कार्यहरूको कार्यान्वयन वर्तमान सरकारले रोकिरहेको आरोप लगाएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज सुनसरीको देवानगञ्ज गाउँपालिकामा आज बिहिबार आयोजित कार्यक्रममा उनले आफ्नो पार्टी नेतृत्वको सरकारले कृषि मल आपूर्ति सहज बनाएकोमा अहिले फेरि पुरानै अवस्थामा देखिन थालेको उनको दावी छ। उनले समयमै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने गरेकोमा अब यसमा पनि समस्या आउन थालेको प्रचण्डको भनाइ छ। आफू नेतृत्वको सरकारले नागरिकताविहीन नागरिकलाई नागरिकता दिन कानुन बनाए पनि अझै यसको प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको गुनासो आफूले यसपटक तराई मधेसमा धेरै सुनेको उल्लेख गर्दै उनले मिटर ब्याजी पीडितको समस्या समाधानका लागि आफूहरूले कानुन बनाए पनि अहिलेको सरकार यो समस्या समाधान गर्न ध्यान नदिएको बताएका छन्। प्रचण्डले अहिलेको सरकारले जनताले पाएको सुधारसँगै संविधानले दिएको अधिकार पनि खोज्न खोजिरहेको, तर त्यो सम्भव नभएको उनको चेतावनी छ। संविधान संशोधन मार्फत जनताको अधिकार खोज्न खोजे पनि यो उनीहरूका लागि सपना मात्रै भएको र जनताको तागतले यसलाई रोक्ने उल्लेख गर्दै उनले लाखौं जनता एक ठाउँमा उभिने हो भने भ्रष्टाचारको अन्त्य गरी समाजवादी क्रान्ति अगाडि बढाउन सकिने दावी समेत गरेका छन्। मधेसको ठूलो सम्भावना बोकेकै कृषि क्षेत्रमा रहेको उल्लेख गर्दै कृषि पेन्सन, कृषि बीमा, ठाउँ ठाउँमा शीत भण्डार र बजार उपज बिक्री केन्द्र स्थापना गर्नुपर्ने र यसका लागि आफ्नो पार्टीले पहल गर्ने बताए। साथै माओवादी अध्यक्ष दाहालले राज्यबाट अपहेलित मुस्लिम समुदायलाई संवैधानिक हैसियत दिने काम गरेको समेत बताएका छन्। जनतासँग माओवादी केन्द्रको तराई मधेस जागरण अभियान अन्तर्गत आज कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने अवस्था बनाउन माओवादीलाई बलियो बनाउनु पर्ने जोड दिएका हुन्। उत्पीडित उपेक्षित समुदायको सहभागितामा भएको जनयुद्धका कारण राजनीतिक परिवर्तन सम्भव भएको र राजनीतिक परिवर्तनलाई संस्थागत गर्न बनेको संविधानले धर्मनिरपेक्षतालाई स्थापित गरेकाले मुस्लिम समुदाय अधिकार सम्पन्न भएको र माओवादी रहँदासम्म मुस्लिम लगायत उत्पीडित समुदायले पाएको अधिकार कसैले खोज्न नसक्ने उनको भनाइ छ। अन्य दलहरूलाई अहिले जनताले पाएको अधिकार बढी लागेको र कुनै न कुनै बहानामा खोज्न चाहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनताको अधिकार विरुद्ध हुने कुनै पनि खाले षड्यन्त्रलाई विफल पार्न आफ्नो पार्टी जनताकै तागत लिएर अगाडि बढ्ने बताए। उनले अभियानले दक्षिणी नेपालका समस्या राष्ट्रिय समस्याको रूपमा अगाडि बढाउने बताएका छन्। हरिनगर 6 को मुस्लिम बस्तीमा भएको कार्यक्रममा मुस्लिम अगुवाहरूले अध्यक्ष प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले सीमा क्षेत्रका समस्या र मुस्लिम समुदायका आवाजप्रति गम्भीर हुन आग्रह गरेका छन्। उनीहरूले बेला बेलामा हुने साम्प्रदायिक हिंसाप्रति राज्य हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सोधेको स्पष्टीकरणको कडा जवाब पेश गरेका छन्। अस्ति मंगलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पदबाट किन नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका थिए। सो स्पष्टीकरणको जवाब दिँदै कुलमान घिसिङले विभागीय मन्त्री र मन्त्रालयले आफूलाई स्पष्टीकरण सोध्ने र पदबाट हटाउन नसक्ने जवाब पेश गरेका छन्। म नेपाल सरकार मन्त्री परिषदको 2078 साउन 25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17 910 अनुसार 4 वर्षको लागि नियुक्त भएको हुँ। उहाँले मन्त्रालयलाई भन्नुभएका निवेदकलाई सेवाबाट हटाउने बारे स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार कानुन व्याख्या सम्बन्धी ऐन 2010 को उपदफा 16 नेपाल सरकारको कार्य सञ्चालन नियमावली 2064 को नियम 219 अनुसूची 1 को कर्मसँग 330 र नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सभा शर्त वा तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 24 अनुसार मन्त्रालयलाई नभएको बेहोरा पुनः निवेदन गर्दछु। मन्त्री दीपक खड्कालाई पठाएको जवाफमा कुलमान घिसिङले आफूमाथिको आरोप पूर्ण रूपमा गलत र मनोगत रहेको जिकिर गरेका छन्। मेरो नियुक्तिपछिको प्रगतिको सूचाङ्कले सबै प्रगति उजागर गर्छ, कुलमानले जवाफमा भनेका छन्। तसर्थ आत्मगत रूपमा जवाब चित्त बुझ्न नभएको भने पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ। उहाँले आफूलाई क्षेत्र अधिकार नै नभएको विषयमा मन्त्रीले कारवाही गर्न खोजेको उनको जिकिर छ। क्षेत्र अधिकारको उक्त बुँदाको अतिरिक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 को विनियम 22 मा उल्लेखित अवस्था मध्ये कुन आरोपमा कारवाही गर्न लागि हो, त्यहाँबाट कुनै कसुर नै यकिन नभएको स्पष्टीकरणबाटै प्रकट भएको छ। स्पष्टीकरणमा कसुर यकिन नगरी गोसर्रा आरोपमा कारवाही गर्न मिल्दैन, कुलमान घिसिङले जवाफमा भनेका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले मेरो पूर्व स्पष्टीकरण के कति कारणले चित्त बुझ्नु भएन भन्दै मन्त्री दीपक खड्कालाई प्रति प्रश्न गरेका छन्। स्पष्टीकरणमा आधार र कारण खुलेको छैन। आधार र कारणको अभावमा म थप पुष्टाई पेश गर्ने अवस्था भएन। आधार र कारणको अभावमा उचित प्रतिवादको मौका रहेन, उनले भनेका छन्। यतिखेर कुलमान घिसिङप्रति हात धोएर लागि परेका दीपक खड्कामाथि कुलमान घिसिङले कडा रूपमा प्रस्तुत भएका छन् र तपाईलाई मलाई हटाउने अधिकार नभएको भन्दै आक्रोशित समेत भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चारजना विदेशी नागरिकले मलदारमा लुकाएर नेपालमा सुन ल्याएको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेक जाँचका क्रममा उनीहरूले अवैध ढङ्गले सुन ल्याएको पाइएपछि पक्राउ गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक शेखर खनालले जानकारी दिए। उनका अनुसार उज्बेकिस्तानका ती नागरिकहरूबाट 3 किलो 745 ग्राम सुन बरामद भएको छ। पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष रहेका छन्, जसमा 49 वर्षीय फेजिभा साउदत, 48 वर्षीय अखमेदोभा उमेदा, 54 वर्षीय मारिफा लिभा र 41 वर्षका तुरसोनोभ सारोदार रहेका छन्। उनीहरूलाई थप अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामङ्गलमा बुझाइएको प्रहरीले जनाएको छ। चारैजना फ्लाइ दुबईको विमान मार्फत गैराती काठमाडौँ ओर्लिएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक मर्यादाहरू ध्वस्त बनाएर घृणाको राजनीति फैलाउने र परिवारकै बीचमा पनि अविश्वास पैदा गर्ने जस्ता कामहरू नियन्त्रण गरिने बताएका छन्। महाधिवक्ताको कार्यालयद्वारा आज आयोजित डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मानवीय सुख र समृद्धिका लागि डिजिटल प्रविधिको प्रयोग हुनुपर्ने भएकाले अधिकारको प्रयोगका नाममा समाजलाई विकृति बनाउने छाडातन्त्रलाई रोक्न कानुन ल्याएको बताएका छन्। उनले सरकारले सामाजिक सञ्जाल प्रयोगको अधिकारमा तलमाथि हुने गरी कुनै कानुन नबनाउने स्पष्ट गर्दै कानुनको 10 वर्ष पुगेको अवस्थामा संविधानको समीक्षा गर्दै आवश्यक संशोधन गरिने बताए। डिजिटल युगमा कुनै मुलुकको एक्लो प्रयासले अपराध नियन्त्रण प्रभावकारी नहुने भएकाले यसमा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान आवश्यक हुनेमा जोड दिँदै प्रधानमन्त्री ओलीले डिजिटल प्रविधिको प्रयोग गरेर वा नगरेर अपराध हुन सक्ने र यसको अनुसन्धानका लागि विद्युतीय प्रविधि प्रयोगको सुविधाले अपराध नियन्त्रणमा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान सहज हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान र प्रविधिले मानिसलाई सहज र सरल बनाई सुख सुविधा दिने भएकाले यसको दुरुपयोगका कारण सभ्य समाजका लागि अपराध नियन्त्रण चुनौतीपूर्ण बनेको उल्लेख गर्दै लोकतन्त्रमा सबै मानव जातिले सुविधा पाउनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको बताएका छन्। विश्व शताब्दीको नयाँ नयाँ आविष्कार विश्व शताब्दीले नयाँ नयाँ आविष्कार दिएको छ, तर त्यसको दुरुपयोग पनि भएको छ। अपराधका क्षेत्रमा सङ्गठित प्रयास भएका छन्। हामीले एकाइ र डिजिटल प्रविधिको प्रयोग गरेर अपराध हुन नपाउने परिस्थिति निर्माण गर्नुपर्छ र अपराध भइहालेमा वस्तुनिष्ठ अनुसन्धान गरेर निष्पक्ष न्याय निरूपण गर्न सक्नुपर्दछ। ओलीले भने, अहिले डिजिटल प्रविधिको सदुपयोग मात्र भइरहेको छैन, दुरुपयोग र अपराध कर्म पनि बढिरहेका छन्। अपराध रोक्न र प्रभावकारी न्याय दिन यस्ता सम्मेलनले भूमिका खेल्छन् भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्त गर्न सुशासन प्राप्ति तथा जनताको सामाजिक र आर्थिक अधिकारको प्रयोग आवश्यक पर्ने तर ती कुनै पनि अधिकारको दुरुपयोग हुन नहुने बताएका छन्। उनले भने, विकास भएको छ, तर अहिले भएको विकासबाट हामी सन्तुष्ट छैनौँ। कुनै पनि व्यथितिबाट हामी सुशासन र समृद्धि प्राप्त गर्न सक्दैनौँ। जनतालाई हरेक हिसाबले जैविक र आधारभूत अधिकार सम्पन्न बनाउन हामी अझै अगाडि बढ्न चाहन्छौँ। हामी पूर्ण लोकतन्त्र चाहन्छौँ। हाम्रो सबै सामाजिक प्रबन्धले मानवीय सुख र सहज आपूर्तिको परिपाटी बसाउनु पर्दछ। देशलाई पछौटेपनबाट अगाडि बढाउने प्रयासलाई हामी सफल बनाएर छाड्नेछौँ। महाधिवक्ता रमेश बडालले आपराधिक घटनामध्ये डिजिटल प्रयोगबाट अपराध हुने क्रम बढ्दो रहेको र सामाजिक सञ्जाल दुरुपयोगका साथै डिजिटल ठगी, वित्तीय अपराध तथा डाटा सुरक्षा चुनौतीपूर्ण भएको बताएका थिए। महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो महाशिवरात्रिको दिन 5 लाख भन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषका अनुसार 24 घण्टामा 5 लाख भन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेका हुन्। शिवरात्रिको दिन पशुपतिमा 14वटा लाइनबाट प्रति घण्टा 22 देखि 24 हजारले दर्शन गरेका थिए। शिवरात्रिका लागि पशुपतिनाथ बुधबार बिहान 2 बजेदेखि बिहिबार बिहान 2 बजेसम्म भक्तजनहरूका लागि खुल्ला गरिएको थियो। यद्यपि यस वर्ष गत वर्षको तुलनामा कम भक्तजन दर्शनका लागि पशुपति पुगेको कोषले जनाएको छ। त्यस्तै महाशिवरात्रिको दिन पशुपतिमा करिब 13 लाख रुपियाँ भेटी सङ्कलन भएको अनुमान गरिएको छ। तथापि भेटी गणना गर्ने कार्य अझै बाँकी रहेकाले यो रकम अझै बढेर करिब 20 लाख पुग्ने समेत आकलन गरिएको छ। साथै शिवरात्रिको रात्रिमा पशुपतिनाथ मन्दिरमा 4 प्रहरको पूजा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हिजो बुधबार बेलुकी करिब 6 बजे सुरु भएको पूजा आज बिहिबार बिहान 6 बजे सकिएको कोषका सदस्य सचिव डा मिलन कुमार थापाले जानकारी दिए। संस्कृति पर्वका रूपमा रहेको यस रात्रिमा बुधबार पशुपतिनाथमा 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादेव, अखण्ड देव, लक्ष्मी, लक्ष्यवती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकोट र किरातेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिएको थियो। भगवान श्री महादेवको दर्शन गर्न तथा महाशिवरात्रि पर्वको मेला भर्न देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथमा बाक्लो घोइचो लागेको थियो। महाशिवरात्रिमा प्रहर पूजाको विशेष महत्व रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास कोषका विकास समितिका सदस्य प्राडा देवमणि भट्टराईले बताए। बुधबार बेलुकी करिब 6 बजेदेखि सुरु भएको पहिलो प्रहर पूजा करिब 9 बजे सकिएको थियो र लगतै दोस्रो प्रहर पूजा सुरु भई करिब 11:45 बजे सकिएको थियो। लगतै तेस्रो प्रहरको पूजा सुरु भई 2:45 बजे बिहान सकिएको थियो भने त्यसैगरी चौथो प्रहर पूजा सुरु भई बिहान 6 बजे सकिएको प्राडा भट्टराईले बताएका छन्। जप, ध्यान, पूजा, अर्घदान, पाठ, रुद्राभिषेक आदि गरी प्रहर पूजा गरिने गरिन्छ। शिवरात्रिमा प्रहर पूजाकै विशेष महत्व हुने भएकाले यो पूजालाई विधिपूर्वक गर्नुपर्छ। प्राण प्रतिष्ठा सहित स्थापना भएका देशभरका धेरै शिवालयमा हिजो बुधबार बेलुकीदेखि विधिपूर्वक 4 प्रहर पूजा भएर शिवरात्रि सम्पन्न भएको छ। प्रहर पूजाबाट आशुतोष भगवान शिव खुसी हुने धार्मिक विश्वास समेत रहेको छ। यो प्रहार पूजा रुद्रमती किनार स्थित चाबहिल गंगा हिटीमा रहेको रुद्रेश्वर महादेव मन्दिर, गौरीघाट स्थित त्रिगुजुर महाशिवलय, गोकर्णेश्वर महादेव मन्दिर, नागेश्वर, डोलेश्वर लगायतका मन्दिरमा पनि परम्परागत रही आएको छ। महाशिवरात्रिका अवसरमा बुधबार दिनभर पशुपतिनाथ मन्दिरसँगै गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर महादेव, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायत स्थानमा लाखौंको भिड थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सधैँजसो चर्चाको केन्द्रमा रहने रवि लामिछाने यतिखेर पनि चर्चामै छन्, तर यतिखेर उनको चर्चाको कोड फरक बनेको छ। टेलिभिजनदेखि संसदसम्म, संसददेखि सिंहदरबारसम्म हुङ्कार छान्ने लामिछाने यतिखेर चुप्प लागेर बसेका छन्। उनको मौनताको कारण हो सहकारी ठगीको मुद्दा। कार्तिक 2 मा सहकारी ठगी मुद्दामा पक्राउ परे यता लामिछानेको दैनिकी हिरासतदेखि अदालतसम्म आउजाउमा बितिरहेको छ। करिब 3 महिनाको हिरासत बसाइपछि 25 पुसमा कास्की जिल्ला अदालतले उनलाई धरोटीमा रिहा गर्यो। सहकारी ठगी लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देहीमा मुद्दा चलेको छ। कास्कीबाट राहत पाए लगतै लामिछाने काठमाडौँ पुगे। काठमाडौँ आएर पनि हिरासतमै बास बस्नु पर्यो। 2 माघमा काठमाडौँ जिल्ला अदालतले पनि उनलाई 60 लाख रुपियाँमा धरोटीमा रिहा गर्ने आदेश दियो। काठमाडौँपछि उनी रूपन्देही लागे। 13 माघमा रूपन्देही जिल्ला अदालतले पनि उनलाई धरोटीमा नै छाड्यो। रूपन्देहीपछि उनी चितवन जिल्ला अदालतमा उनी 54 लाख रुपियाँ धरोटी बुझाएर रिहा भए। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरोटी रिहा भए पनि पर्सामा अझै मुद्दा अदालत पुगिसकेको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार लामिछानेको मुद्दामा अझै अनुसन्धान चलिरहेको छ। 25 मङ्सिरमै लामिछानेले पर्सामा बयान दिइसकेका थिए, तर अनुसन्धान भने अझै सकिरहेको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सहकारीका केही कागजात खोज्ने काम भइरहेको छ। अड्डा अदालत र मुद्दा मामिलाको यो गोल चक्करमा लामिछानेको सांसद पद समेत चैट भएको छ। यसअघि उनी पार्टीको सभापतिबाट समेत हटेका छन्। यतिखेर रासोपाको कमान्ड सम्हालिरहेका छन् डोलप्रसाद डिपी अर्याल। माघ 18मा लामिछानेले आफ्नो निलम्बित सांसद पद फुकुवा गराउने प्रयास गरेका थिए। अदालतबाट धरोटीमा छुटेको हुँदा आफ्नो निलम्बन फुकुवा हुनुपर्ने मागपत्र बोकेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई लुसुक्क भेट्न पुगेका थिए। घिमिरेले लामिछानेको पत्र बुझे पनि माग भनी ठाडै अस्वीकार गरेका छन्। चारवटा अदालतमा मुद्दा खेपिरहेका र पाँचौंमा अनुसन्धान भइरहेको अवस्थामा रवि लामिछाने के गर्दैछन् त्यतिखेर आम जनताको चासो रहेको छ। लामिछाने निकट मानिने रासोपाका सहकोषाध्यक्ष दीपक बोहरा भन्छन्, पर्साको मुद्दा पर्खिराख्नु भएको छ। मुद्दा मामिलाकै कारण लामिछानेले सार्वजनिक रूपमा समेत बोल्न बन्द गरेका छन्। रासोपा प्रमुख सचेतक सन्तोष परियारका अनुसार लामिछाने पार्टीका गतिविधिमा सामेल छैनन्। उनी भन्छन्, आजभोलि त घरमै आराम गरेर बस्नु भएको छ। रासोपा नेता कार्यकर्ताहरू लामिछानेलाई भेट्न उनको घरमै पुग्ने गरेका छन्। प्रत्यक्ष रूपमा पार्टीका गतिविधिमा सामेल नभए पनि लामिछानेले पार्टीका गतिविधि भने निहालिरहेका छन्। लामिछाने निकट स्थलका अनुसार उनी आवश्यकता अनुसार पार्टीलाई निर्देशन पनि दिइराखेका छन्। पछिल्लो पटक लामिछाने गृहमन्त्री रहँदा प्रेस सल्लाहकार रहेका प्रमोद नेउपाने यतिखेर पनि लामिछानेसँगै छन्। कार्तिक 2मा लामिछाने पक्राउ परे यता भएका सबै घटनाक्रमको जानकारी नेउपानेले फेसबुक लाइभ मार्फत दिँदै आइरहेका छन्। नेउपानेका अनुसार लामिछाने यतिखेर परिवारसँग निजी समय व्यतीत गर्दैछन्। परिवारसँग निजी समय व्यतीत गर्दै हुनुहुन्छ। पर्साको मुद्दा पर्खिरहेको बताउँदै नेउपानेले भने आजभोलि सभापति घरतिरै बस्नु भएको छ। पर्साको मुद्दा दर्ता भएको छैन, त्यही पर्खेर बस्नु भएको छ। पार्टीसँग सम्पर्कमा भए पनि राजनीतिक गतिविधिमा भने सामेल भने छैनन्। कार्यकर्ता शुभेच्छुकहरूसँग उहाँको घरमै भेट हुने गर्छ। रासोपा वृत्तमा रवि लामिछाने किताब लेख्दैछन् भन्ने हल्ला पनि चलेको छ। तर नेउपानेका अनुसार किताब लेख्ने योजना बनेको भए पनि लामिछानेले लेख्न भने सुरु गरिसकेका छैनन्। लेख्ने सोच बनेको हो, तर लेख्नै भने थालिसकेका होइनन्। आफ्ना राजनीतिक अनुभवहरू समेटेर किताब लेख्ने सोच भने बनाएका छन् लामिछानेले। किताब लेख्नकै लागि भने लामिछानेले हिरासत बसाइका क्रममा डायरी लेख्न सुरु गरेका थिए, तर लामिछानेको डायरी भने अहिलेसम्म प्रहरीले दिएको छैन, गायब पारेको छ। मङ्सिर 21 को दिनभर चितवनमा बयान सकिएपछि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा ल्याइयो, तर रातारात नै लामिछानेलाई चितवनबाट पोखरा लगियो। लामिछानेलाई रातारात चितवनबाट पोखरा ल्याउने क्रममा प्रहरीले लामिछानेको डायरी खोसिदिएको थियो। डायरीमा उनले हिरासत र अदालतका आफ्ना अनुभव समेटेका थिए। प्रहरीले डायरी फिर्ता गरे पनि डायरीभित्रका लेखिएका पानाहरू भने फिर्ता नगरेको बताउँछन् नेउपाने। डायरी लिन नपाइने ठाउँमा लामिछाने फोटोकपी पेपर मागेर लेख्ने गर्थे। त्यसरी लेखेको कागज उनी डायरीभित्र राख्ने गर्थे। A4 साइजको कागजमा लेखेर उहाँले डायरीभित्र राख्ने गर्नुभएको थियो। नेउपानेले भने चौतर्फी दबाव भएपछि प्रहरीले डायरी फिर्ता गर्यो, तर त्यहाँभित्र लेखिएका कागज भने फिर्ता गरेन। कास्कीबाट धरोटीमा रिहा भएपछि लामिछाने भनेका थिए, बोल्ने समय आएपछि नबोलाउला भने पनि बोलाउला। रूपन्देही अदालतबाट धरोटीमा रिहा भएर आउँदा पनि उनले उक्त कुरा बताएका थिए। सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्, महसुस भएका कुराहरू कति छन् कति, त्यसलाई थाती राखौँ, बोल्ने समय आएपछि बोल्नेछु। माघ 14मा कास्की अदालत विरुद्ध उच्च अदालत पोखरा पुग्दा उन लामिछानेले भनेका थिए, बोल्ने बेला आएपछि बोलिहाल्छु, चिन्ता नगर्नुहोला, बेला आइहाल्छ, बेला आएपछि नबोलु भने पनि बोल्नेछु। त्यसो भए लामिछानेको बोल्ने पालो अब कहिले आउँछ त? यो अदालती प्रक्रिया सबै सकिएपछि लामिछाने निकटहरू भन्छन्, रवि लामिछानेको बोल्ने पालो अब छिटै आउँछ। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनीले फागुन 17 गते शनिबार प्रदेश स्तरीय आमसभामा आमसभा गर्ने भएको छ। ट्राफिक चोकमा गरिने यो कार्यक्रममा राप्रपाले शक्ति प्रदर्शन गर्ने भएको छ। बिहिबार बुटोलमा पत्रकार सम्मेलन गरेर राप्रपाले शनिबार आयोजना गर्ने कार्यक्रमबारे जानकारी दिएको छ। प्रदेश अध्यक्ष प्रदीप उदयले साथै प्रदेशमा यस्तो जनसभा गरिरहेको र बुटोलमा प्रदेशको शक्ति प्रदर्शन गरिने पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने जनाए। सरकार विरुद्धको खबरदारी हो। विभिन्न क्षेत्रबाट मोटरसाइकल र्याली पनि गरिनेछ। देशमा बढेका विकृति र विसङ्गति विरुद्धको अभियान राप्रपाले सुरु गरेको छ। यसलाई जनजागरणका रूपमा लिएका छौँ। उनले भने मुलुकको निकास खोजेको छ, सबै अट्ने नयाँ समझदारी गरेर अगाडि जानुपर्छ। राष्ट्रियता सङ्कटमा परेकाले सबै जागरुक हुन जरुरी रहेको जनाएको छ। राप्रपाले कुनै पनि हालतमा राजसंस्था फर्काएर छाड्ने दावी गरेको छ भने शासकहरू देश छोडेर भाग्ने राप्रपाको दावी छ। अहिलेको गणतन्त्र र प्रदेश संरचना नै नमानेको तर यही संविधानलाई मानेर आन्दोलन गरेको उनले बताए। कार्यक्रममा केन्द्रीय सल्लाहकार समिति अध्यक्ष तथा पूर्व मन्त्री निरञ्जन थापाले देशमा अहिलेको अवस्थाले धेरैलाई चिन्ता थपेकाले पार्टीले यस्तो अभियान थालेको बताएका छन्। यसमा राजा ज्ञानेन्द्र शाहबाट सम्बोधनका क्रममा मेलमिलापको स्पष्ट कुरा आएको छ। स्पष्ट कुरा बाहिर ल्याएको समयमा केही गलत व्याख्या भएको तर देशलाई निकास दिन तयारी राजासहितको व्यवस्था देशमा जरुरत रहेको छ। थापाका अनुसार ज्ञानेन्द्र शाहलाई जनमतका आधारमा नहटाएको उनले तर्क गरेका छन्। यो मुलुकमा राजसंस्था चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भनेर हामीले पहिलेदेखि नै भन्दै आएका छौँ। त्यसलाई आधार बनाएर काम गरिराखेका छौँ। 17 गतेको कार्यक्रममा केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, धवल शमशेर राणा, ज्ञानेन्द्र शाही सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने राप्रपाले जनाएको छ। दर्शक महानुभाव, अब आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुडानको ओमदुरमान सहरमा सैन्य विमान दुर्घटना हुँदा कम्तीमा 46 जनाको मृत्यु भएको छ। सुडानका सेना र स्वास्थ्य अधिकारीहरूले उक्त जानकारी दिएका हुन्। सेनाले एक विज्ञप्ति मार्फत एन्टोनोभ विमान अबेर ओहर्मुमानको उत्तरमा रहेको बादी सैयदना एयरबेसबाट उड्ने क्रममा दुर्घटनाग्रस्त भएको जनाएको छ। सेनाले उक्त दुर्घटनामा सैनिक र सर्वसाधारणको ज्यान गएको बताए पनि कतिजनाको ज्यान गएको खुलासा गरेको छैन, तर दुर्घटना प्रस्तावका कुनै जानकारी दिएको छैन। स्वास्थ्य मन्त्रालयले कम्तीमा 19 जनाको मृत्यु भएको जनाएको छ। उनीहरूको शव अहिले ओमदुरमानमा पठाइएको छ। दुई बालबालिका सहित 5 घाइते सर्वसाधारणलाई अस्पताल भर्ना गरिएको छ। सेना र अर्धसैन्य समूह ऱ्यापिङ सपोर्ट फोर्स बीच द्वन्द्व भएपछि सुडान 2023 देखि गृहयुद्धमा फसेको छ। अल जजिराका अनुसार ग्रेटर खार्तुमको एक हिस्सा रहेको उत्तरी ओमदुरमानको बादी सैयदना सैन्य विमानस्थलबाट उड्ने क्रममा एन्टोनोभ विमान मंगलबार ढिलो दुर्घटना भएको थियो। दुर्घटनामा अन्य 10 जना पनि घाइते भएको हिजो बुधबार जनाइएको छ।